एउटा तपाईँको स्याङ्सन जति पनि पोर्टलमा भएको छ र अब यसको फाइनल है स्याङ्सन इन्टिमेसन है अझै आइपुगेको छैन र त्यसले गर्दाखेरि जब फाइनल स्याङ्सन इन्टिमेसन आउँछ, त्यति बेला म एकदमै यो तपाईँहरूलाई एकदमै सामाजिक सञ्जालद्वारा या कसरी हुन्छ तपाईँहरूलाई सम्म म एकदमै इन्फर्मेसन दिनेछु।
सर, रोडकै कुरामा है, अघि तपाईँले नै मिन्स अब धेरै कामहरू भइरहेको छ र विशेष गरी टुरिज्म जुन जुन स्पटमा बेसी टुरिज्म सञ्चालन भएको छ, त्यो क्षेत्रको रोडलाई चाहिँ एकदमै प्राथमिकता दिएर काम गर्ने भनेर एड्रेस गर्नुभएको छ र काहीँ काहीँ हामीले पनि देख्नु आउँदाखेरि कार्पेटिङ पनि भइरहेको र मेन फोकस कुन कुन ठाउँलाई दिएको छ सर? यो जुन चाहिँ टुरिज्म रिलेटेड, जस्तै अब नर्थ सिक्किमको पनि कुरा आउँछ, त्यसमा पनि कतिको काम हुँदैछ, अपडेटेड कस्तो भइरहेको छ?
विशेष गरेर अब रोडको विषय लिएर यो सिक्किममा यति बेसी है रोड खनिएको छ, तर अलिकति के भन्दाखेरि अब रोडै मात्रै खन्दाखेरि जबसम्म त्यो कार्पेटिङ नहुँदाखेरि चाहिँ अलिकति मतलब यो डेभलपमेन्ट नदेखिएको जस्तो है, त्यस्तो देखेको कारणले गर्दाखेरि यसपालि चाहिँ अब सिक्किम सरकारले विशेष गरेर सम्माननीय मुख्यमन्त्री महोदयज्यूले उहाँले निर्णय लिनुभएको छ, जति पनि है डिस्ट्रिक्टले छुने रोडहरू भयो, स्टेट हाइवेलाई छुने कनेक्ट हुने रोडहरू भयो र विशेष गरेर जति पनि टुरिज्म है, जहाँ जहाँ चाहिँ टुरिस्ट पोटेन्सियल भएको एरिया है, जहाँ चाहिँ टुरिज्म स्पटहरू भएको रोडहरूलाई चाहिँ एकदमै प्राथमिकता दिएर है उहाँले एकदमै निर्णय लिनुभएको छ। यसपालि मोटामोटी अब आउँदो बजेटमा मोटामोटी 400देखि लिएर 500 किलोमिटरसम्म है त्यसरी कार्पेटिङ गर्ने सिक्किम सरकारले निर्णय लिएको छ। र आउँदो दिनहरूमा जति पनि यो अब टुरिज्मलाई कनेक्ट हुने रोडहरू भयो या डिस्ट्रिक्टलाई छुने रोड, डिस्ट्रिक्ट रोड, डिस्ट्रिक्टलाई कनेक्ट हुने जति पनि रोडहरू भयो र स्टेट हाइवेलाई कनेक्ट हुने रोडहरू एकदमै कार्पेटिङ एकदमै मजाले गर्ने एकदम हामीले निर्णय लिइसकेका छौँ।
तर रोडकै सन्दर्भमा चाहिँ यो रङ्गित पुलदेखि लेक्सेपसम्म जाने जो रोड, यो साउथको पर्छ रोड, त्यो चाहिँ कस्तो प्रकारले रोड यो गरिन्छ सर?
यसको पनि मोटामोटी जुन तपाईँले माथि चोङरङ फटकदेखि लिएर अहिले जुन चाहिँ नेर्दङ फरेस्टसम्म जुन चाहिँ भएको छ कार्पेटिङ है, र अलिकति रहेको पुलसम्मको रहेको कार्पेटिङ, यसको कन्टिन्युटी एकदमै त्यो रोडसँगै नै मतलब भएरै टेन्डर भएको छ र त्यो एकदमै कन्टिन्यू नै उता कार्पेटिङ परै जहाँसम्म कनेक्टिभिटी छ त्यहीँसम्म, जहाँसम्म स्टेटको हाइवे छुन्छ त्यहीँसम्म नै एकदमै कार्पेटिङ हुनेछ।